काठमाडौँ। सुत्केरी आमाको मृत्यु भएपछि थापाथली स्थित प्रस्तुति गृहमा तनाव उत्पन्न भएको हो। सुत्केरी गराउन प्रस्तुति गृह भर्ना भएकी नुवाकोटकी 38 वर्षीय कल्पना तामाङको मृत्यु भएको बताइएको छ। शल्यक्रिया गरेर बच्चा निकाल्नु पर्ने बताउँदै मंगलबार भर्ना गरेको, तर एकै पटक बुधबार अस्पतालले मृत घोषणा गरेको आफन्तले बताएका छन्। तनाव बढेपछि अस्पतालमा प्रहरी परिचालन पनि गरिएको छ। अहिले अस्पताल प्रशासन र आफन्त बीच वार्ता भने भइरहेको छ। आफन्तले बच्चाको अवस्था पनि अज्ञात रहेको बताएका छन्। अस्पतालको लापरवाहीले आमाको मृत्यु भएको आरोप पनि आफन्तले लगाइरहेका छन्। अहिलेसम्म कसको लापरवाही हो त्यो त सार्वजनिक भएको छैन।